भेट भयो नि हाम्रो सम्झना।
ल।
ख्वाप्पै के?
लाइटरै बलेन त्यसका बाद। अब के?
भरे।
भाइरल हुनु त्यतिकै सजिलो छ त।
हेलो, नमस्ते। तपाईँहरूले धेरै पछि मेरो युट्युब च्यानलमा स्वागत गरेको छु। आज चाहिँ हामी आमचोक 2 दाबुराङमा हामी चाहिँ यसो ड्राई पिकनिक भनेर आएको छौँ। सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हे, त्यो चुवाक चुवाकहरू देखिन्छ नि। ल ल। यहाँबाट चाहिँ हाम्रो मुन्धुम ट्रेल सुरु हुँदैछ आमचोकको। यो त हाम्रो 1 कि 2 पर्छ यो? 1 कि 2 हो यो? 2। आमचोक 2बाट चाहिँ ट्याक्क मुन्धुम ट्रेलको स्टार्टिङ पोइन्ट हो यो।
मौसम त खुल्लै हुँदो रहेछ नि। मौसम त यता खुल्लै। अर्को मौसमले साथ दिएन।
यहीँ रहेछ त।
यही त रहेछ होइन?
ओइ, दुई तिन ठाउँ छ क्या?
ए,
ठाउँ। नभए त त्यो त केही नकामे।
यो चाहिँ माथि यो मुन्धुम ट्रेल जाँदा पनि यस्तो पुरै बाटै बाटो हुन्छ यो।
कतिजना बोकेर ल्याएर नि यो?
ठ्याक्क ऊ डस्टबिन यस्तै हुन्छ माथितिर।
एउटा रिसोर्ट बनाउँदा दामी चल्छ होला, पछिको लागि यहाँ चल्छ।
सब ओइलानी होला है, किन मऱ्यो के गरेको सब ओइलानी।
होला। आजको चाहिँ मौसमले यस्तो साथ दिएको छैन कि हिजो चाहिँ यस्तो राम्रो दिन खुलेको थियो भन्दै थियो, आज चाहिँ भने ब्याड लक भनौँ हाम्रो। यो चाहिँ 10 मिनट रहेको छ।
डौठेले फुल टिपेको हेर। ए डौठे।
भरेमा पर्छु।
हामी चाहिँ घुम्नु आएको छौँ है। उस, आज त हात घुमाउने पनि छैन।
भरेमा
झोलावाली है म चाहिँ।
तपाईँ झोलावाले, हामी झोलेवाले।
पानीवाली सबैलाई देखेकोमा यसो देखाइदिउँ भनेको सबैलाई।
कपिराइट लाग्छ।
मेरो भ्लगमा देखिनु भनेको तपाईँहरूको भाग्य हो।
दिदी ढ्याब्री हो नाना। के भनेर उकालोमा ल्यायो त?
के भन्नुभएको भाउजू?
दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर, लमजुङको डाँडैमा हावा सरर।
मलाई के त आएन
आएन
बस्दै जाऊँ न हौ।
सतायो नराम्रो हावा सरर, लमजुङ डाँडैमा हावा सरर।
I love you. भरेर दैलो
ल के दुध लानु
अब खायो बिरालोले।
टाइममा सक्यो कुकुरले। ए बिरालो।
मैले के सुन्नु न कस्तो
भेनाले बनाउँछ। म भेनालाई फाल्टु बनाइदिन्छु। भेना मलाई एउटा भिडियो पछाडि यहाँबाट बनाइदिनु न।
कति गरौँ छ नि, त्यही पनि तपाईँको
ए उ यहाँ रहेछ। उ यहाँ यता जाउँ न, फोटो खिच्नु पर्थ्यो। यिनीहरू कहाँ बस्छ जानु त।
सिकपल ठाउँ
होइन होला हौ।
हो, सिकपल ठाउँ।
हो क्या बनाइदिएको नि त।
ला पानी आयो अब चाहिँ।
ला पानी पऱ्यो कहाँ बस्नु त? त्रिपाल लिएर आएको छैन है?
हाम्रो
अनि प्लास्टिक लिएको छैन? प्लास्टिक ला
तल छोक्रामा यस्तो छ क्या, मेचा ड्रेस के के बस्ने क्या,
बस्ने ठाउँ यसको माथि डाँडामा छ नि एउटा, माथि डाँडामा छ एउटा, माथि डाँडामा।
त्यस्तो छ नि, यस्तो फेरेर बस्नु। पानी परेर रह्यो भने चाहिँ दामी हुन्छ। तन्नालेको भए आउँछ।
हामी चाहिँ हाम्रो यात्रालाई बिचैमा छोडी मौसम नखुलेको कारण फर्किने भनेर हामी सबै तलतिर नै फर्किने भएर सबै फर्किरहेको छौँ। के गर्नु, हाम्रो ब्याड लक भनौँ कि के भनौँ, हाम्रो यस्तो आजको दिन धेरै रमाइलो गर्ने थियो, टाढा टाढाको भ्यूहरू हेर्ने प्लान थियो। आमचोकको यो मुन्धुम ट्रेललाई चाहिँ धेरैभन्दा धेरै सामु पुऱ्याउनु होला सबैले। हामीले पनि त्यही सोच भएर आएको थियौँ, तर के गर्नु आजको मौसमले एकदम धोका दिइरहेको छ। झुर भन्नु न झुर, वरिपरिको वरपरको दृश्यहरू केही देखिरहेको छैन। बादल पारी गाउँमा हामी रमायो। के भएको?
ल म त यस्तो हिँड्ने बेला भइरहेछ।
ए मान्छे ट्याक्क लगाएर फोन यस्तो गर्नु है।
साथी साथी जाओस् मेरो फोन नम्बर। यस्तै म चाहिँ
उहाँ सिस्टरको चाहिँ जुत्ताले नभएर पछाडि
टाइट भयो क्या?
यसरी हिँड्दा जुत्ता खाँदिन्छ अरे नि यो घटना। काटिदिन्छु अरे।
मलाई नि नङ पालेको चाहिँ खासै मन पर्दैन है। आम्मो, त्यत्रो लामो नङ पाल्छ होइन,
दिनु न एउटा, म बोक्छु भन्दैछु।
जानु नि बिचरा तानेको।
राम्रोसँग
जानु नि चेन खोलिदिनु बिचरा।
कसले पनि बन्द गरे नि आफ्नै त हो।
ल भर यो गयो त्यसो।
थम्बनेलमा गएछ त्यसो भए। ऋतुको यो चाहिँ थम्बनेलमा गयो सुरुमै।
अहिले
यस्तै होइन र दिदी, यसरी नै भन्नु होइन नि।
छ्या, आज त दिन त
तपाईँले यस्तो सुहाउँदो रहेछ कि बोक्नु छैन।
गर्नुभयो भने ल्याउनु हौ उयो।
यस्तो चाहिँ अब अस्ति हामी ट्रेकिङ जाँदाखेरि 20-25 किलो बोकेर हिँडेको मान्छेले के 20-25 किलो थियो होला आफ्नै भारीहरू, सामानहरू, खानेकुराहरू, पानीहरू बोक्नुपर्ने। पानीको चाहिँ दुःख क्या त यो मुन्धुम ट्रेलमा।
पानी ठाउँ ठाउँ हुँदैन होइन?
कतै कतै हुन्छ त्यो, कहाँ कहाँ हुन्थ्यो।
फेरि नि उयो अब के के भइहाल्यो भने भनेर नि के के बोक्नु पर्यो। त्यही त खानेकुराहरू नि।
कसको क्यामेरा यति राम्रो को चिन्नु?
सपनामा हो।
म मात्रै राम्रो छु, अरू त सबै कालो कालो।
टिकटक नै बनाएको छैन।
अरू सबैलाई खलप त मैले नै खुवाएको रहेछ।
मौका चाहिँ त्यतिखेरै दिनु चलेको। म चाहिँ यस्तो खाले अहिले चाहिँ यस्तो खाले हिँड्छु।
आँडी भयो कि तपाईँको? आँडे।
लडिँदैन।
टक्कै भैँसी के राँगो के अरे यहाँ चौरी गाई चाहिँ चरेको यस्तो दामी हुँदै।
संस्कारी मान्छे भाउजूलाई त म
करेलामा ऊ झुस पसेर आँखै देखि।
भाइले कसले
यतिकै बोकेको बोके गर्ने। जाऊ त, छाता लिएर त, छाता ल्याऊ तपाईँहरूको, छाता ल्याउनु पर।
घरै फर्केर लैजाएर खाउँ है लगेर होइन यहाँ।
त्यो झोला ल्याउनु, झोला ल्याउनु यहाँ। ल दिएको त हेर्नु, म यहाँ फोटो खिच्छु मम्मी यहाँ।
ए छिटो आऊ। अनि के
नौले कसरी यो यत्रो सबै झोला च्याती पठाएको?
अन्त के छ
यहाँ के छ यो? यो कसको?
खै छोरो त
रोज्ने दियो, यो खाने होला, रोज्ने दियो।
ट्युसन
ने ने
सिम्पल सिम्पल कान्छीको हामीले गीत गाउँदा नि भेनाकोमा कपिराइट लाग्छ होला नि। त्यस्तो राम्रो स्वर छ, त्यसरी पढाउनु। त्यस्तो राम्रो स्वर छ क्या, त्यस्तो राम्रो स्वर।
बदाम निकालौँ। नो नो,
दावा
मेरो नि कसको हुन्छ बदाम चाहिँ?
के खान थालेको क्या?
जेली चम्चीले मामा उयो चिप्लो ल।
कहाँ?
हेर्ने चाहिँ होइन, पुरा चिप्लो उयो।
बरु सल छ भने ल्याउनु न, बाँधौँ हाम्रो नि। हाम्रो त छैन सल,
तल उता छ नि, ल्याउनु बुझिँदैन।
हामी त सलै नभएर।
केही हुँदैन हौ।
लु टाउको बान्नु।
के बसिरहेको
ल ल ल।
छु?
ऋतुजीको श्रीमतीज्यू सानोको
अनि रहेछ त ज्याकेट किन नलागेको?
के एनएसएलले चाहिँ के छल्छ?
दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर, लमजुङको डाँडैमा हावा सरर।
मलाई के त आएन
कोट त यहाँ राख्नु नमिल्ने होला नि त होइन?
ऊ डस्टबिन तल छ।
डस्टबिन जस्तै होइन, मेरो गोजीमा लगाइदिँदैछ न हौ।
ए भनेपछि अहिले उठाइदिनु पर्ने रहेछ होइन जानु।
ए कस्तो होला? त्यो त सफा गरेर गएको रहेछ एउटा उयो थियो। ए भरे खाने।
कसले चुरोट खाएर चुरोट
अन्त चुरोट हो
हुक्काको
के भयो?
सेउरी पनि यस्तो हुने रहेछ है।
हजुर हजुर।
मान्छे बनाउनु त
हेलो, हामी त आकाशमा उभिन्छ नि। लौ, गाडीभित्र नबस्नु है।
मैले चाहिँ भिडियो नगर्नु
गाडी र पड्के, ए मान्छेलाई पड्काएर भाग्ने। जाँदैन यहाँ, जाँदैन। आन्टी दिनु न। ए जाँदैन। ए सबै आन्टी छोरी मान्छे सबै।
के नभ्याउने?
खाउँ ल।
चाउमिन भाग्ला हो
अनि के हो?
खै यो के छ नि? प्लेट
कतिजना एकपल्ट टर्न बनाऊ।
कस्तो
एकजना लाइन लाएर बस्नु।
एक ठाउँमै दिनु, बच्चाहरूको दाजुभाइ दाजुभाइलाई एक
चल्छ नेपालमा।
म र सुषमालाई एक ठाउँमै।
अनि
चल्छ है हामीलाई त
यत्रो सित्ता आएछ।
चल्छ।
सित्ता छ।
धेरै हाल्नु ल यस्तो।
ल ल ल दादा, ल हुन्छ।
मलाई त त्यो होइन है।
हजुर
तिमीहरू साइडमा घुमेर बस्नु।
मलाई यो नलाइदिनु ल।
भोकायो क्या,
घरमा भए कति खाने उहरू नि छोरा दाँता लाउने थियो।
के हो चाहिँ?
फोहोर पार्नु चाहिँ पाइएन नि।
प्याज र ऊ के अरे उयो रहेछ, बिग्रेको छैन, हालौँ ल त्यहाँनिर।
के पो बनाएको यो?
हजुर
अहिले बनाएको छैन।
यो होला निम्की क्या,
एक साइड
उयो पनि छ क्या भेना पनि छ नि त यहाँ। यो त इच्छा अनुसारले हाल्नु।
त्यो त मेरो
निकाल्नु पर्छ।
गर्नु मान्छेहरूले
खाइसक्यो।
र 15 कि 17? यो नि यो नि यो नि 3 जना, 3 जना, 4 5 6 7 8 9 10 11 14 15 16 हो।
होइन आफू
16 17 जना नि जम्मा।
अब हामी बाबा।
17 जना होइन हामी जम्मा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
यो काटिदिनु यहाँ। यहाँ एक भाग छ त
सरस्वतीको हो क्या भेज यहाँ।
यहाँ भेज मेरो छ त। लु यता ल्याउनु त, त्यो पनि यहाँ हालौँ। भेजको यहाँ छ त मेरो। मेरो यो यहाँ लगाएँ मैले। नि तावाले चाउमिन घुमी घुमी हेरेर भएन। कसले यो मासु नुया नुया नखाने हो।
Wow, very nice.
भरे भरे एकछिन एकछिन एकछिन, यहाँ भाग लगाउँदैछु।
लु बस।
एकछिन सँगै खाने ल।
सबै बस लु।
ओ खाजा सबै
बस ट्याक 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 लु यसरी। मोबाइल अब स्टप।
राख, बस यहाँ बस, सबै मिलेर बस।
मोबाइल। नखा मासले कति चाहिँ
खै बसेको?
ए अनि
दिनु त सिसी गरी पठाउनु।
ए खोइ त
सिसी गर्नु त दिदी। खाइसक्यो कता सिसी?
खाइसकेको।
मैले अघि खानु राखेको।
बस है।
यो ड्युटी त तान्दै तान्दै दिनु त बच्चाहरू मनमा नै ए
ड्युटी सबै उयो चिसो भएको
दादा कसरी गरेको
यहाँ आऊ कता अब हुप्छु कहाँ छ होला
सर बसेर हो यसरी खाए पनि मजा छ है।
छाता मार्नुहोस्।
एउटा त्यो छाता निभाइदिएर हेत
एकछिन यति खाने बेला भएको छैन।
खाने बेला छैन अझ।
हुप्सो छैन।
दिदीले बाङ्गोमा राख्नुभएछ।
हुप्सो छैन।
ला खाना सुरु त गरेछ।
किन हुत्काउनु? मोबाइलको उयो छैन घोस्नु, तपाईँको छैन, तपाईँहरूको घोस्नु सुषमाको छ।
शान्त दाजुकोमा छ मोबाइलको।
गोद्ने
के
गोद्ने क्या त्यो पिन चाबी।
शान्त भाइ।
यसलाई त के हुन्छ, सानो सिङ्गो हुँदैन।
कसलाई चाहिएको?
दाजु यहाँ बस्नु नि तपाईँ।
अहिले म सबै गर्नु, म सबै गर्छु, म लास्टमा हान्छु क्या।
स्ट्यान्डमा राख्नु भने तपाईँ पनि।
यता उसलाई दिनु न नुयाहरूलाई। लु बस्नु बस्नु बस्नु।
स्टेजमा त टाइम ल्याप्स हान्छु म।
ए चिसो भएको।
ने नङ्गु दिदी लु दिनु त सबै।
कसले निकाल्दैछ र खोइ?
पिन
निकाल न।
एकै त
चिसो के?
खोइ यता यी।
नङ्गो खाँदैछौ? टिउ लाग्यो, नङ्गो टिउ लग्यौ। चाउमिन।
मलाई त ड्यु पनि आएन।
सुषमा
हजुर।
ऊको होइन सबैको भात।
मान्छे कि चाउमिन मात्रै?
ए अलि अगाडि आउनु नि त।
अब के?
अब हुक्का।
अब मेरो
हुक्का बाल्नु दिएको भए पो त्यसका बाद। ल कुन छ लिएर खाऊ।
टुङ्मा टुङ्मा
टुङ्मा खाने, टुङ्मा टुङ्मा तान्नु।
टुङ्मा टुङ्मा ल्याउने।
म पनि खान्छु तुङमा हेत्तेका। ने भाइ तिमी खाऊ त।
हाले भेना।
ल आज हामी ल ल है।
लाइटरै बलेन त्यसका बाद।
जेर्सो भएपछि त खाएर राख्नुपर्छ।
अब के?
नखाइ पो राख्नु।
बलेन?
बाल्दैछ।
ए अभागी।
लो जा।
कति त ढङ्ग बिना चल्छ को।
यहाँ आउनु, यहाँ यी।
यहाँ आइज।
अँ म नखाने।
यहाँ।
अहिले यहाँ आउनु।
कसो गर्दा पनि झरी पऱ्यो।
छेउमा राखेको छु क्या।
अझ ल।
यहाँ छ आउनु सुषमा।
खोइ त त्यस्तै नि घाम लाग्यो।
तिम्रो यो दिन्छु।
खान।
म भुजा खान्छु यो हटु।
लौ।
ओइ सुषमा यहाँ छ, यहाँ आऊ, यहाँ।
मासु मासु टिपेर खाएर के हुँदैन क्या?
कस्तो आज मेरो भाग्य नै खस्केछ क्या।
अघि पनि दिउ झर्को एउटा। यहाँ खान्छौँ क्या? खाने न।
ए उता जानु है, आज कुटे खानुहुन्छ तपाईँ।
ओ दिन खुल्न लागि है मासु र छ।
सुषमा
फुल्छ कि क्या हो?
चुप लाएर खाऊ।
खान अब त बोल।
कति धेरै माया हो रिस उठ्दो। अनि यो पनि पोखी पठाउँदैछु भने।
अब त जसले पनि खा खा भन्छ, पोखी गयो तब धेरैमा पर्छ सब।
सुषमा खाऊ न त। ए बाबा खाएको क्या यसमा।
हेलो।
हजुर। आया जिब्रो टोकेको टोकेको फेरि। बिस्तारै खानु।
अनि
उता फर्क, उता फर्क।
त्यो रियाङको टाउकोमा हेर्न सितै शीत छ त्यो बिचराको।
हालै काटेर चाहिँ
त्यही भएर जिब्रो टोकेको टोकेको रहेछ होला नि दाजु।
सुप बनाएर खाने हो।
भरे हामीहरू यत्रो बाटो हिँडेर टाढा गयो नि।
मगा बुबु यहाँ।
आगो बनाउनु पर्ने।
चिसो लाग्यो भने म चाहिँ भाग्य झरी गएको पीडित भयो।
हामीलाई पनि दिनु है अलिअलि।
हजुर।
हामीलाई पनि दिनु अलिअलि।
सुप।
तपाईँहरू सुप खाएर के गर्नु बिचरा? तागत बढाएर खै के गर्नु?
बजारभरि कुद्नु भएन नि दाजु।
बजारभरि कुद्नु भएन।
मेरो त्यस्तै हो क्या दिदी, जहिले नि मिस्टेक।
त सकिगयो नि।
अहिले उता बोतल लडाएको छ नि अर्को, अब तुङ्गा पोखिन्छ अहिले फेरि।
खोइ कता गयो ड्याडी?
यहाँ मासतिर गोठालो गर्दै उतै बसोस् यो। वाक्कै पो लाग्यो त। म बजाउँछु भाइ, म बजाउँछु अहिले लुमा।
देख्न चाहिँ आलु खानै बस्छ।
हो, म
आलु
आलुको ढिँडो
त्यही मात्रै हो। बिहान बेलुकै आलु, कहिले काहीँ भात खानु।
म आलु लानु भनेको कति छ नि दिनुहुन्छ कि? यो अर्ग्यानिक लेखाको आलु हो है, लेखाको आलु यो चाहिँ।
3-4 दिन बसेको।
एउटा अचार यता दिनु है।
आलु नै आलु।
हामी आलु खाने
पोहोर परार त्यो बस चलाउनु भनेर बसेको।
आलु धेरै खाएर फेरि धेरै नफलाउनु आलु।
नफलाउनु कि नफुलाउनु?
नफलाउनु।
आलु खाएर कहाँ आलु फलाउनु, रोपेर पो फल्छ।
होइन, एक्जाममा।
भेना एउटा अचार यहाँ राख्नु त। सबैले बोलाउ त केटाकेटी।
आलु यता पनि छ त।
यसपालि आलु फलेको छ क्यारे?
फलेन हौ यसपालि।
बजारतिर खासै झरे छैन।
अहिले त 60 कि 70 रुपियाँ हुन थालेको छ।
तल छैन त।
बिउ खानुहुने तपाईँहरू?
नखाने।
भाइ उप्रे राख माथि
यसमा कति मिठो निलो लाग्छ नि।
सुतिहाल्नु नि त्यसो भने।
न्यानो न्यानो हुन्छ, पानी परेको बेला नि त्यस्तो थाहा हुँदैन।
कस्तो मिठो पो हुन्छ साँच्चै भनेको।
सुकुल नि।
यस्तोमा।
तपाईँ म यहीँ बास बस्नु ल आज।
मेरो झोलामा एउटा चिज छ, त्यो पैसाले पनि खाएन, अब घरैमा पुऱ्याएर खान्छु।
ल लु खाऊ अब।
आलुको गर्नुपर्ने होला नि आलु त।
आलुसँग त माछा गाडीमा।
मौसम अघि नै तम्सिँदैछ।
भरे गएर है यतो।
अनि भनेको त अनि अघि नै माथि।
आलु खाएको नसोचौँ है।
मौसम त तम्सिनु मात्रै त्यस्तो।
जिरो क्या। ए कता घुँडा।
मेरो खिटिन त दाजु म एउटा खाएँ ल।
ख्वाप्पै के।
सिँगै क्या सिँगै।
सिँगे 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 खान सिँगे।
उहाँ चाहिँ हामीले नयाँ दुलही ल्याएको है, माथि जङ्गलमा भेटेको, जङ्गल जस्तो जस्तै।
घरमा त यो सिँगै जान्छ होला।
आँटेन ल, आँटेन।
अनि घरमा त्यस्तो कहाँ यो त यत्रो घुम्न आएको, बिस्तारो लिपस्टिक सिपिस्टिक पुछिन्छ, बिस्तारो खाने हो त।